कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा बिउ बिजनसँग सम्बन्धित बजारको अवस्था कस्तो छ, किसानले गुणस्तरीय बिउ प्राप्त गर्न नठगिन र बिउको गुणस्तरीयतासँग यकिन हुन के के कुरामा ध्यान दिनुपर्छ, बिउ बिजन नियमावली 2081 ले बिउ बिजनसँग सम्बन्धित समस्याको निराकरण कसरी गर्छ जस्ता प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद परसाई। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद सर।
नेपालमा बिउ बिजन बजारको अवस्था कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
खास गरी चाहिँ हामी नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा अवस्थित रहेका छौँ र यो भारत र चाइना चाहिँ विश्व बजारका दोस्रो तथा चाहिँ पाँचौँ ठुला विश्व बजारका चाहिँ पात्र छन्। अहिले हामीसँग नेपालको बिउ बजारलाई हेर्ने हो भनेदेखि चाहिँ लगभग 23% जति हामीलाई बिउ चाहिन्छ। प्रमुख खाद्यान्न बालीमा चाहिँ 23% जति चाहिँ हामी चाहिन्छ, 25% चाहिन्छ भनेर भन्छौँ। त्यसको चाहिँ 23% जति चाहिँ नेपालको स्वदेशी जातहरू अर्थात् बिउ बिजनबाट चाहिँ आपूर्ति हुन्छ। मुख्यतया हाम्रो चाहिँ अहिले बजारमा, विश्व बजारमा बढी उत्पादन दिने वर्णशङ्कर जातहरूको चाहिँ माग बढ्दै गएको अवस्था छ भनेदेखि त्यो वर्णशङ्कर जातहरूको अवस्थामा पूर्तिका लागि हामीले बाह्य बजारमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। खास गरी अनौपचारिक बिउ प्रणाली जसमा चाहिँ हामीले किसानदेखि किसानसम्म चाहिँ ट्रान्सफर हुने कुराहरू, बिउ सञ्चय गर्ने कुराहरू, आफूसँग भएको बिउ प्रयोग गर्ने कुराहरू अझै पनि हाम्रो 78% जति चाहिँ बाहुल्यता छ। नेपालको बिउ बजारलाई हेर्ने हो भनेदेखि चाहिँ यसमा जातीय विकास तथा सम्वर्धनको कामहरू अर्थात् भनौँ न नयाँ नयाँ जातहरू निकाल्ने सन्दर्भमा हामी अलिकति कमजोर अवस्थामा चाहिँ छौँ र मोटामोटी हेर्दाखेरि चाहिँ इन्फर्मल अनौपचारिक बिउ प्रणाली हाबी भएको, क्रमशः चाहिँ हाम्रो चाहिँ औपचारिक बिउ प्रणाली चाहिँ तर्फ हामी अग्रसर भइरहेको र एउटा चाहिँ बिउ बजारका लागि चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गरिरहेको हामीले बिउ बजारको रूपमा चाहिँ हेर्छौँ। लगभग हाम्रो चाहिँ औपचारिक प्रणालीबाट त्यही 4.5 अरब जतिको चाहिँ बिउको ट्रान्ज्याक्सन हुन्छ भन्ने हाम्रो प्रेडिक्सन रहेको छ।
नेपालमा विभिन्न बालीसँग सम्बन्धित करिब 1000 भन्दा बढी चाहिँ जातहरू सूचित र पञ्जीकृत भइसकेको अवस्था पनि देखिन्छ होइन।
हजुर हजुर
तर त्यसका बावजुद नेपाली किसानको बारीमा गएर हेर्ने हो भने पुराना जातहरू, विदेशी जातहरूको प्रभुत्व छ।
हजुर हजुर।
के कारणले यस्तो भयो? यो समस्या कसरी समाधान गर्ने?
सबभन्दा पहिलो प्रश्न चाहिँ हाम्रा जातहरू कति प्रतिस्पर्धी भए भन्ने विषय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। खास गरी चाहिँ अब हामीले विकसित राष्ट्रहरूको चाहिँ तुलनामा हामी अघि नै हामीले पृष्ठभूमिमा भन्यौँ, भारत छ, चाइना छ, तिनीहरू विश्व बजारका ठुला चाहिँ पात्रहरू भए। अनि हामी चाहिँ फेरि फास्टेस्ट ग्रोइङ रिजन भन्छौँ, सबैभन्दा विश्व बजारमा चाहिँ अहिले एकदम असाध्यै बिउ बजार चाहिँ मौलाको क्षेत्रमा हामी चाहिँ अवस्थित छौँ। त्यो सन्दर्भमा हेर्दाखेरि हाम्रा जातहरू प्रतिस्पर्धी हुनका लागि के हुनुपर्छ भन्दाखेरि हाम्रो त्यो जात विकास गर्दाखेरि चाहिँ जुन हामीले माउ पुस्ताहरू पाउँछौँ अर्थात् पैतृक लाइनहरू पाउँछौँ, ती जातहरू हामीले कति कम्पिटिटिभ प्रतिस्पर्धी जातहरू चाहिँ मा पहुँच पुर्याउँछौँ नेपालले भन्ने विषय एउटा महत्त्वपूर्ण हुन्छ। त्यो फ्याक्टरले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति प्रतिस्पर्धी जातहरू तुलनात्मक रूपमा चाहिँ बढी उत्पादन दिने जातहरूको प्यारेन्ट लाइनमै हामीलाई चाहिँ के हो त भन्दाखेरि समस्या छ, चाहे निजी क्षेत्रको भनौँ चाहे चाहिँ पब्लिक सिस्टमको भनौँ। अर्को दोस्रो पाटो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्ट कति छ, लगानी कति छ कृषिमा, बिउमा, यो जात विकास गर्ने क्षेत्रमा भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले सरदर हेऱ्यौँ भनेदेखि हाम्रो समग्र कृषि मन्त्रालयको बजेट भनेको 3%, राष्ट्रिय बजेटको तुलनामा 3% समथिङ 3 पोइन्टभन्दा माथि हामीले चाहिँ पाउँछौँ। र त्यसमध्ये पनि हाम्रो कृषि बजेटमध्ये पनि हाम्रो अनुसन्धानमा कति बजेट गयो, कति चाहिँ हामीले चाहिँ बजेट पाइरहेका छौँ र त्यसमा हामीले अनुसन्धानमा समग्र नेपाल कृषि अनुसन्धान परिषदको बजेटमध्ये कति अनुसन्धानमा चाहिँ हामीले चाहिँ खर्च गर्न सक्छौँ भन्ने त्यो हाम्रो क्यापासिटी पनि के छ त भन्दाखेरि असाध्यै कमजोर छ बजेटरी पाटोबाट। अर्को पाटो के छ भन्दाखेरि ह्युमन रिसोर्स कस्तो छ, हाम्रो जनशक्ति चाहिँ कस्तो छन्, हाम्रा ब्रिडरहरूको क्षमता कस्तो छ, उहाँहरूले चाहिँ त्यो पैतृक पुस्ताहरूलाई कति खेलाउन सक्नुहुन्छ, त्यसमध्ये सर्वोत्कृष्ट जातहरू चाहिँ हामीले कसरी चाहिँ ल्याउन सक्छौँ भन्ने पर्सपेक्टिभबाट पनि हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ। र अर्को हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर कस्तो छ, हामीसँग ब्रिडिङ फेसिलिटी कति छ, हैन, कति हामीले सपोर्ट गरेका छौँ भन्ने हिसाबले पनि हाम्रो तुलनात्मक क्षमता पनि एउटा चाहिँ के हो त भन्दाखेरि कमजोर रहेको छ। त्यस कारणले गर्दाखेरि हामी विदेशी त्यसमा छौँ। अब हामीले अहिलेसम्म काम गरेको भनेको धेरैजसो खुला सेचित जातहरूमा, हैन, जातहरूमा काम गरेका छौँ। वर्णशङ्कर जातहरूको डिमान्ड बढिरहेको छ, तर वर्णशङ्कर जात हामीले विकास गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यो एउटा पाटो छ। अर्को पाटो के भयो भन्दाखेरि हामीले जात जति विकास गरेका छौँ त्यो जातहरूलाई हामीले किसानसँग कति पुर्यायौँ त भन्ने महत्त्वपूर्ण हुन्छ। अहिले हामी राज्यको तीन तहको राज्य व्यवस्थामा चाहिँ हामीले चाहिँ गएको अवस्थामा हाम्रो कृषि प्रसार चाहिँ हामीलाई चाहिँ हार्मोनाइज गर्नका लागि, एकीकृत गर्नका लागि चाहिँ समस्या छ। हाम्रो चाहिँ जातहरू तल किसानसम्म पुर्याउने चाहिँ संयन्त्र चाहिँ अहिले यो सङ्घीय संरचनामा हामी गइसकेपछि त्यसमा एउटा चाहिँ समस्याहरूको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रा जात विकास हुने तर किसानसँग चाहिँ हामीले चाहिँ प्रसारमा चाहिँ पुर्याउन नसकेको अवस्था चाहिँ छ। र हामीले चाहिँ के हो त भन्दाखेरि त्यो किसानहरूलाई यो जातको बारेमा एवेर गर्न नसकेको सन्दर्भले गर्दाखेरि पनि हाम्रा किसान दाजुभाइहरू चाहिँ विदेशी कम्पनीमा छ। अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रको बजार जुन शैली छ, बजारमा छिर्ने शैली छ, त्यो असाध्यै आक्रामक छ। हाम्रो चाहिँ के हो त भन्दाखेरि पब्लिक सेक्टरको अर्थात् हाम्रो सरकारी संयन्त्रको भनेको खास गरी चाहिँ नयाँ जात विकास भएपछि हाम्रो अनुसन्धानले प्रसारले चाहिँ त्यो जातलाई किसानसँग पुर्याउँछ, किसानहरूले मन पराइदिनुहुन्छ भन्ने खालको अलिकति स्लो, अलिकति के हो त भन्दाखेरि त्यसका चाहिँ विभिन्न विखण्डित खालको फ्रेगमेन्टेड खालको चाहिँ छ। तर निजी क्षेत्रमा के हुन्छ भन्दाखेरि चाहिँ यो मार्केट यो बिउ लाउनु भयो भनेदेखि यसमा हामी चाहिँ यति रुपियाँ चाहिँ मुनाफा, व्यापारीलाई पनि मुनाफा पुस्सेल बेसी छ, त्यस कारणले गर्दाखेरि पनि निजी बाहिर विदेशमा छ। अब यो सबैलाई हेरेर हाम्रो स्वदेशी जातहरूलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, स्वदेशी जात प्रमोट गर्नुपर्छ। अनि मात्रै हाम्रो चाहिँ के हो त भन्दाखेरि नेपालको इकोनोमी नेपालमै सर्कुलेट हुन्छ भन्ने हिसाबले नेपाल सरकारले अहिले एउटा विशेष कार्यक्रम चाहिँ ल्याएको छ। खास गरी सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहको सहकार्यमा हामी के गर्छौँ भन्दाखेरि स्वदेशी जात उत्पादन गर्ने उत्पादकलाई हामीले के गर्छौँ, मूल बिउ उत्पादक भन्छौँ। त्यो मूल बिउ उत्पादकहरूलाई हामीले स्रोत बिउ उत्पादकहरूलाई हामीले 30% हामीले अनुदान दिन्छौँ भनेको प्रोत्साहन गर्छौँ। त्यस्तै गरेर उन्नत बिउ उत्पादन गर्ने अर्को हाम्रा प्रोड्युसरहरू हुनुहुन्छ, हाम्रा चाहिँ उत्पादकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले 50% चाहिँ अनुदान दिन्छौँ। र चाहिँ हाम्रो स्वदेशी जात प्रयोग गर्ने हाम्रा चाहिँ जुन किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 50% मूल्यमा चाहिँ अनुदान दिइरहेका छौँ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्वदेशी जातको बारेमा उहाँहरूले लाउनुहुन्छ, स्वदेशी जातहरूलाई चाहिँ अझै परिष्कृत गर्नका लागि के गर्नुपर्छ भन्ने फिडब्याक पनि हामीलाई प्राप्त हुन्छ। उत्पादन गर्नेले पनि उत्पादन कार्यमा लाउनुहुन्छ र प्रयोग गर्ने काममा पनि गर्नुहुन्छ।
गुणस्तरीय बिउ सुनिश्चित गर्न किसानले आफैले नसक्ने,
हजुर हजुर
यो बिउ कतिको गुणस्तरीय छ भन्ने कुरा किसानलाई थाहा नहुने र किसानले खरिद गरेको बिउमा ठगिने, यो समस्या चाहिँ कसरी समाधान गर्ने?
हजुर हजुर हजुर। अब गुणस्तरीय बिउ भन्ने नि कसरी थाहा पाउने, अर्थात् बिउ खरिद गर्दाखेरि मार्केटमा गइसकेपछि एउटा आम उपभोक्ताले अर्थात् आम किसानले के ध्यान दिनुपर्छ भन्ने विषय र त्यो चाहिँ यदि चाहिँ त्यति गर्दा गर्दै ठगियो भने के गर्ने भन्ने विषय चाहिँ मा आउँदाखेरि सबभन्दा पहिला हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो जात नेपालमा सूचीकृत वा पञ्जीकृत छ कि छैन भनेर चाहिँ यी ध्यान दिनुपर्ने हुन्छ। हामीले के गरेका हुन्छौँ भन्दाखेरि विभिन्न हावापानीमा परीक्षण गरेका हुन्छौँ, हैन। नेपालको विभिन्न हावापानीमा 2 सिजन 3 सिजन हामीले परीक्षण गरेर त्यो जात फल्छ कि फल्दैन, किसान दाजुभाइ तथा दिदीबहिनीहरूले मन पराउनुहुन्छ कि हुँदैन, रोग लाग्छ कि लाग्दैन, हैन, अरू अरू समस्या छन् कि छैनन्, त्यो जातलाई हामीले कमर्सियल्ली अर्थात् व्यावसायिक रूपमा चाहिँ त्यसलाई चाहिँ खेती गर्न उपयुक्त छ कि छैन भनेर परीक्षण गरिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो परीक्षणबाट सफल भएको जात हो कि होइन भन्ने कुरो चाहिँ हामीले यकिन गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा पाटो चाहिँ के हो भने र सूचीकृत वा पञ्जीकृत जात छ कि छैन, त्यो छैन भनेदेखि हामीले नकिन्नु पर्यो, सूचीकृत वा पञ्जीकृत जात मात्रै किन्नु पर्यो। त्यसका लागि हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको वेबसाइटमा गएर चाहिँ सूचीकृत वा पञ्जीकृतको जातहरू हामीले हेर्न सक्छौँ। अर्को दोस्रो पाटो के हो भने हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एग्रोभेटमा गइसकेपछि उहाँहरूसँग चाहिँ हामीले बिउ खरिद गर्छौँ भनेदेखि त्यो बिउको हामीसँग बिल चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ, होइन। त्यो बिउमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जातै कुन जात किन्नु हुँदैछ त्यो जातै खुलेको चाहिँ बीजक चाहिँ आफूले प्राप्त गर्नुपर्ने हुन्छ। भोलिको दिनमा त्यो जातमा केही समस्या आयो भने पनि हामीले भोलि कानुनी लडाइँ त लड्न सक्ने त सरकारले त सुरक्षित गरिदिएको छ होइन, त्यो क्षतिपूर्ति पाउने अधिकारलाई सुरक्षित गरेको सन्दर्भमा त्यो क्षतिपूर्ति प्राप्त गर्नका लागि पनि बिउ बिजन चाहिँ बीजक चाहिँ हामीले सुरक्षित राख्नु पर्यो। दोस्रोमा हामीले के गर्छौँ भन्दाखेरि त्यसमा लेबल हुन्छ, हरेक बिउको प्याकेटमा हामीले लेबल राख्ने काम गर्छौँ। त्यो लेबलमा के हुन्छ भन्दाखेरि उमार शक्ति कति छ, भौतिक शुद्धता कति छ, चिस्यान कति छ, त्यसको चाहिँ विषादीसँग उपचार गरिएको छ कि छैन, त्यस पछाडि त्यसको परीक्षणको मान्य अवधि कति हो हैन, कहाँ कहिले उत्पादन भएको भन्ने जस्तो इन्फर्मेसनहरू हामीले सूचनाहरू त्यो हरेक प्याकेटमा चाहिँ सुनिश्चित गरेका हुन्छौँ। त्यो हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्ता इन्फर्मेसनहरू छन् कि छैनन् हेर्नु पर्यो।
हेर्नु पर्यो,
यदि परीक्षणको म्याद चाहिँ हाम्रो एक वर्ष व्यतीत भएको छ भनेदेखि उसले पुनः परीक्षण गरेर बेचेको छ कि छैन भन्ने खालको हाम्रोसँग चाहिँ डेटाहरू चाहिँ हामीले चाहिँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो यो खास गरी गुणस्तरका चाहिँ लेबलहरू हामीले हेर्नु पर्यो, सूचित वा पञ्जीकृत भएको छ कि छैन भनेर हेर्नु पर्यो। आफूले खरिद गरिसकेपछि बीजक चाहिँ सुरक्षित राख्नु पर्यो। अर्को पाटो के हो भनेदेखि तपाईँ कहाँ जहाँ गएर किन्नुहुँदैछ, आधिकारिक स्रोतमा गएर चाहिँ किन्नु पर्यो। कतिपय अवस्थामा चाहिँ बिउ बिजन ऐनको चाहिँ बर्खिलाप हुने गरी अनुमति पत्रै नदिकन व्यवसायिक कारोबार गरिराखेको एग्रोभेटहरू पनि हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा सचेत किसानले चाहिँ त्यो एग्रोभेट कतिको रेस्पोन्सिबल हो त हैन, त्यो कानुनी रूपमा कति वैध छ, त्यसले चाहिँ बिक्रीको अनुमति पत्र प्राप्त भएको छ कि छैन, अर्थात् बिउ बिक्री गर्दाखेरि मान्नुपर्ने उसलाई आधारभूत कुराहरू उसलाई जानकारी भएको छ कि छैन भन्ने हिसाबले चाहिँ सुनिश्चित गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो सबै पाटो हेर्नु पर्यो। अर्को हामीले चाहिँ खाद्यान्नको हजुर हेर्नुहुँदैछ भने ट्याग सुनिश्चित हुन्छ, प्रमाणीकरणको ट्याग चाहिँ त्यहाँ नेपाल सरकारको लोगो अर्थात् बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको लोगो भएको ट्याग पनि पाउन सक्नुहुन्छ। अर्थात् चाहिँ यदि यथार्थ सङ्केत पत्रमा उत्पादकको ट्याग पनि तपाईँले पाउनुहुन्छ, त्यो हेर्नु पर्यो। अब यति गरिसकेपछि पनि हजुरको चाहिँ केही समस्या आयो हैन, भनौँ न एउटा जात भनेर लाउनु भएको थियो, अर्को जात पऱ्यो हैन, हजुरले 100 दिनमा पाक्ने धान भनेर लाग्यो, 130 दिनमा पनि पाक्दैन हैन। तपाईँले हो त्यस्तो समस्याहरू आयो भनेदेखि चाहिँ हजुरले चाहिँ के भयो भन्दाखेरि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा नजिकको कार्यालय मार्फत बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा हजुरले क्षतिपूर्तिका लागि चाहिँ निवेदन पेस गर्न सक्नुहुन्छ। हामी कानुनी प्रक्रिया मार्फत त्यसलाई निर्कल गर्छौँ।
जान सक्छौँ। जस्तो यो नेपालको बिउ बजारमा किसानहरूले चाहिँ बिउ खरिदका लागि जाने हो भने विदेशी निजी क्षेत्रका बिउहरूको चाहिँ बर्गेल्ती पाइने, तर स्वदेशी कम्पनीका बिउहरू नपाइने, किन यो समस्या सिर्जना भयो?
हजुर हजुर नपाइने। हजुर, अब पहिलो पाटो यी निजी क्षेत्रले, नेपालका निजी क्षेत्रले पैतृक लाइन कहाँबाट प्राप्त गर्छन्, त्यो जात बनाउनका लागि चाहिने पुर्खाहरू कहाँबाट प्राप्त गर्छन्, त्यो निजी क्षेत्रले हाम्रो विदेशी सिजी सेन्टर अर्थात् चाहिँ बाहिरतिरका त्यस्ता निकायसँग पहुँच राख्न सक्छन् कि सक्दैनन्, अर्थात् हाम्रो नेपाल कृषि अनुसन्धान परिषदबाट विकास भएका पुर्खाहरू प्राइभेट सेक्टरले लान सक्छन् कि सक्दैनन् भन्नेमा ठुलो क्वेसन छ हैन। त्यस कारणले गर्दाखेरि पैतृक लाइनको पहुँचमा चाहिँ नभएको हिसाबले गर्दाखेरि पनि हाम्रा निजी क्षेत्र पछाडि भए। प्राइभेट क्यापिटल हैन, जस्तै इन्डियातिर अरू विकसित देशमा जानुभयो भने एउटा बिउ कम्पनीले रिसर्च एन्ड डेभलपमेन्टमा इन्भेस्ट गर्यो भने उसलाई ट्याक्स एक्जाम्सन हुन्छ हैन, अनुसन्धानमा लगाएको कुरो चाहिँ उसले ट्याक्स एक्जाम्सन लिन सक्छ। तर हाम्रो पोलिसी त्यस्तो खालको पोलिसी भएन। अर्को पाटो के छ भन्दाखेरि चाहिँ एउटा विदेशी कम्पनी नेपालमा आएर नेपाली पार्टनरसँग साझेदार गर्नका लागि उसले पहिलो क्वेसन के गर्न सक्छ भन्दाखेरि मेरो जातहरू भोलि चोरी भयो भने मैले कानुनी लडाइँ लड्न सक्छु कि सक्दिनँ, अर्थात् त्यो देशमा सिस्टममा प्लान्ट भेराइटी प्रोटेक्सन भन्छौँ हैन, त्यो प्रोटेक्सन सिस्टम चाहिँ छ कि छैन भन्ने पाटोबाट पनि हेर्छौँ। अब यो सबै गार्ड गर्दाखेरि र अघि हामीले सुरुमा गर्दाखेरि पनि अब प्राइभेट सेक्टरको क्यापिटल कति छ, नेपालको प्राइभेट सेक्टर अलिकति कमै छन् बाहिरतिरको हेर्दाखेरि हैन, ह्युमन रिसोर्स कस्तो अवस्थामा छ, पब्लिक सेक्टरकै ह्युमन रिसोर्समा क्वेसन छ भने प्राइभेट सेक्टरमा पनि प्रत्येक क्वेसन छ। अनि प्राइभेट सेक्टरको इन्फ्रास्ट्रक्चरको पाटोले हेर्दाखेरि पनि हामीले सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पहुँचका कुराहरू, पैतृक लाइनमा पहुँचका कुराहरू, बजेट प्राइभेट क्यापिटल इन्भेस्टमेन्टका कुराहरू, हाम्रो नीतिगत व्यवस्थाको कारणले गर्दाखेरि हैन, जुन चाहिँ हामीले भनौँ सिस्टममा प्लान्ट भेराइटी प्रोटेक्सन कानुनी लडाइँ लड्न पाउँछ कि पाउँदैन, उसले पैतृक लाइनमा पहुँच कसरी प्राप्त गर्न सक्छ, त्यसको हाम्रो निर्दिष्ट केही कार्यविधि छ कि छैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सोच्दाखेरि पनि प्राइभेट सेक्टरको चाहिँ अहिले हामी सुरुको बिगिनिङमा छौँ अनुसन्धान र पाटोमा।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो छ। र अहिले हामी के गरिरहेका छौँ, क्रमिक रूपमा अघि हामीले छलफल गरेका विषयहरू खास गरी हामीले भिजुअलाइज गरेको अब नेपालको निजी क्षेत्र पनि जात विकास गर्ने दिशामा अगाडि बढ्न सक्छ, आफ्नै प्याकेटमा बिउ चाहिँ मार्केटमा प्लेस गर्न सक्छ भनेर त्यसका लागि के के चाहिन्छ हामी सिक्वेन्सियली रूपमा काम गरिरहेको अवस्था चाहिँ छ नेपाल सरकारले।
यो पछिल्लो समय जलवायु परिवर्तन एउटा यो महत्त्वपूर्ण इस्यु बनेर आएको छ होइन, सर्वत्र जस्तो कतै अनावृष्टि, कतै अनावृष्टि, कतै खडेरी, कतै डुबान होइन, यस्तो समस्याले यो बिउ बिजन क्षेत्र अलिकति जोखिममा परिरहेको छ। यो बिउ बिजनको माध्यमबाट यो समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ?
हाम्रो अनुसन्धानको प्रायोरिटीलाई हामीले रिडिफाइन गरेका छौँ। अब हाम्रो अनुसन्धानको प्रायोरिटी कहाँ जानुपर्छ भन्दाखेरि सुक्खा सहन सक्ने जात विकास गर्ने, डुबान सहन सक्ने जात गर्न सक्ने, सुक्खा पर्छ कि डुबान पनि यहाँ पर्छ भने हामीले प्रेडिक्ट पनि गर्न नसकेकोले दुवै सहन सक्ने जातहरूको विकासमा हामीले चाहिँ प्राथमिकता दिएका छौँ। केही जातहरू हामीले निकालेका पनि छौँ, जस्तो सुक्खा 2, सुक्खा 4, सुक्खा 6 भनेर धानका जातहरू हामीले चाहिँ निकालेका छौँ।
जस्तो
त्यस्तै गरेर डुबान सहन सक्ने जातहरू पनि हामीले चाहिँ निकालेका छौँ। अनि त्यस पछाडि हामीले यो सुक्खा पनि सहन सक्ने अनि त्यस पछाडि डुबान पनि सहन सक्ने जातहरू पनि निकालेका छौँ, जस्तो बहुगुणी 1, बहुगुणी 2 भन्ने जातहरू गरेका छौँ। त्यस्तै गरेर कहिलेकाहीँ डुबान कम्प्लिट डुबान छ, त्यो डुबान पनि विथ स्ट्यान्ड गर्न सक्ने अर्थात् त्यो डुबान सहेर पनि फल्न सक्ने जातहरू गङ्गासागर 1, गङ्गासागर 2 जातहरू चाहिँ हामीले विकास गरेका छौँ। त्यस्तै मकैमा पनि हामीले बढी चाहिँ तापक्रम अवरोधी जातहरू हामीले विकास गरिरहेको अवस्था चाहिँ छ।
अन्तमा चाहिँ यो बिउ बिजनसँग जोडिएका सबै समस्या समाधान गर्नका निम्ति सरकारले भर्खरै बिउ बिजन नियमावली 2081 जारी गरेको छ।
हजुर,
यो नियमावलीले बिउ बिजनसँग जोडिएका समस्या कसरी समाधान गर्छ?
सबभन्दा पहिला हामीमा जात सूचीकरण गर्ने प्रक्रियामा समस्या थियो। हामीले कस्तो खालको प्रक्रिया अपनाएका थियौँ भनेदेखि अरू देशमा त्यो प्रक्रिया छैन, हाम्रो अनुसन्धान प्रणाली असाध्यै कमजोर छ, हामीलाई बढी उत्पादन दिने जात छ, तर त्यस्ता जात आयातमा हामीलाई चाहिँ के थियो त भन्दाखेरि अवरोध थियो, हैन। अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यो बढीभन्दा बढी उत्पादनशील जातहरूलाई कसरी चाँडो नेपालमा भित्र्याउन सकिन्छ, क्वारेन्टाइनलाई अछौडा राख्दै, सिस्टमलाई अछौडा राख्दै हामीले त्यो जातहरूमा काम गरेका छौँ। जातको सूचीकरण पञ्जीकरण गर्नलाई परिष्कृत गरेका छौँ, एउटा पाटो। अर्को पाटो हजुरले सुन्न सक्नुहुन्छ अलैङ्गिक प्रसारण, जस्तो भनौँ न आँपको बेर्ना, लिचीको बेर्ना कहिलेकाहीँ सम्झिन्थ्यो, कागती बनेर रोपेको अर्को चाहिँ के भयो निबुवा फल हो भन्ने जस्ता समस्याहरू हामीले हेर्छौँ। यो एसेक्सुअली प्रोपागेटेडलाई हामीले कसरी रेगुलेट गर्ने फ्रेमवर्कै थिएन। अहिले हामीले यो एसेक्सुअली प्रोपागेटेड अलैङ्गिक विधिबाट प्रसारण हुनेलाई पनि हामीले चाहिँ गरेका छौँ। अर्को जहिले पनि क्वेसन के रह्यो भन्दाखेरि हामीले प्राइभेट सेक्टरलाई ग्रो अप गर्नका लागि यथार्थ सङ्केत पत्र पद्धति चाहिँ हामीले अपनायौँ। यथार्थ सङ्केत पत्र पद्धति भनेको प्राइभेट सेक्टर रेस्पोन्सिबल इन्टिटी हो, उसले प्रोडक्सन गर्छ, उसैले जिम्मा लिन्छ गुणस्तरको, भोलि समस्या आयो भने उसलाई हामीले प्रमोट गरौँ भनेर भनेका थियौँ। तर त्यसमा चाहिँ के भयो त भन्दाखेरि क्वेसन आयो, किसानले लाउँदाखेरि दुईवटा तिनवटा बालाहरू निक्लिने, फरक फरक किसिमको हुने, क्वालिटीमा सधैँ क्वेसन आइसकेपछि हामीले अहिले प्राविधिक अडिटिङ भनौँ न, टेक्निकल अडिटिङ भनेर त्यो बिउ ठिक छ कि छैन, त्यो बिउ बनाउनेसम्म उसले टोटल्ली प्रोसेस पुरा गरेन भन्ने हामीले मेजर गरेर चाहिँ गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ यो गुणस्तर निर्धारण प्रक्रिया पनि हामीले अहिले चाहिँ ठ्याक्कै सूचित वा पञ्जीकरण गर्ने प्रक्रियासँग हाम्रो गुणस्तर नियन्त्रण पद्धति म्याच हुने गरी हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। थुप्रै हामीले नयाँ प्रावधानहरू गरेका छौँ। जस्तो हामीसँग अहिले सम्भावनाको कुरो गर्दाखेरि बङ्गलादेशमा छोटो विन्टर छ, सर्ट विन्टर छ, हाम्रोमा अलिकति लामो विन्टर छ। बङ्गलादेशका सिड कम्पनीलाई नेपालमा भित्र्याउन सकिन्छ, इन्डियाका सिड कम्पनीलाई हामीले के गर्न सक्छौँ नेपालमा भित्र्याएर फेरि त्यही बङ्गलादेश निर्यात गर्ने कस्टम सिड प्रोडक्सन भन्छौँ हामीले प्रावधान, त्यसको प्रोभिजनै थिएन। अहिले हामीले के गरेका छौँ, कस्टम सिड प्रोडक्सन, विदेशी कम्पनी नेपालमा आउँछन्, सिड प्रोडक्सन गर्छन्, उनीहरूमा लान्छन् भन्ने त्यो प्रावधानहरू पनि राखेका छौँ। अघि मैले हजुरसँग कुरा गरेँ सिड्स विदाउट बोर्डर, होइन, यो एकदम राम्रो कन्सेप्ट चाहिँ छ। हाम्रो चाहिँ अनुसन्धान प्रणालीमा हामीले लगानी गर्न सक्ने अवस्था पनि छैन, हाम्रो कम्पिटेटिभ हुन पनि सक्ने छैन, तर त्यो कम्पिटेटिभ प्रोडक्टलाई हामीले नेपालमा भित्र्याउनका लागि यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने व्यवस्थाहरू चाहिँ हामीले चाहिँ विभिन्न नियमावलीमा राखेका छौँ। त्यस कारणले गर्दाखेरि सारमा हाम्रो किसानको क्षतिपूर्ति पाउने अधिकारलाई थप सुनिश्चित गर्दै निजी क्षेत्रको सहभागिता कसरी बढाउन सकिन्छ, गुणस्तरीयतालाई चाहिँ बिउलाई चाहिँ कसरी सर्वसुलभ तरिकाले उपलब्ध गराउन सकिन्छ भनेर थुप्रै हामीले प्रोभिजनहरू चाहिँ विभिन्न नियमावलीमा राखेका छौँ।
हस्, यहाँले बिउ बिजनसँग सम्बन्धी विभिन्न समस्याहरू किसानले चाहिँ बुझिने भाषामा राखिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद परसाई। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।